अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालेन शाहले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ।
बालेन शाह राम्रो, मैले त भोट उसलाई दिएको हो।
स्थानीयहरूले विरोध गरे हो त यो न्यु रोडमा फुटपाथ बनाइराख्दाखेरि खुसी छन्।
मेरो हिसाबमा स्थानीयले सबै खुसी छ, खुसी छन्।
को हो त ती विरोध गर्ने?
35 वटाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालेन शाह भए पुग्छ।
अब यहाँ यत्रो मान्छे यसरी च्यापेर हिँड्नु परिरहेछ।
उहाँहरूले त यो गलत गर्नुभयो भन्नुहुन्छ। भर्खरै उहाँको हामीले स्थानीयसँगै कुराकानी गऱ्यौँ, उहाँले भन्नुभयो कि होइन यहाँका स्थानीयहरू सबै बालेन विरोधी हुन्।
दिनमा लाखौँजना मान्छे हिँड्ने ठाउँमा पेटी कत्रो हुनुपर्छ। यहाँ त अब भन्नु यो बाटो ठुलो छ होइन, यहाँबाट निस्किने कहाँ त नि? असनमा गाडी छिर्छ, इन्द्र चोकबाट कहाँ जाने?
तपाईँ पनि यहाँकै स्थानीय हो तपाईँ?
स्थानीय नै हो हामी।
अनि उहाँ हामी भर्खरै एकजना स्थानीयसँग कुराकानी गऱ्यौँ, उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ बालेनका तमाम समर्थकहरू फेक हुन्, अधिकांश यहाँ न्यु रोडमा भयो।
कसरी फेक हुन्छ? तपाईँ आफै भन्नु न, पहिला यहाँ दुईतिर पार्किङ राख्दाखेरि बाटो साँघुरो भएको थिएन, अहिले यहाँ फुटपाथ बनाउँदा बाटो साँघुरो हुन्छ? चाहिने पो कुरा गर्नुपर्छ।
यहाँका स्थानीयहरू अधिकांश कतातिर छन्, बालेनपट्टि या त फेरि सडक विभागपट्टि?
होइन, यस्तो हो, सडक विभाग चाहिँ कस्तो नि रिस फेरेको मात्र हो क्या यो। तपाईँको कुरा बुझ्नु भएन।
हो,
अस्ति फोहोर फाल्थ्यो नि त्यहाँ, आफू काम गर्दैन, अरूले काम गरे पनि हेर्न नसके हो क्या यो। फटा हो, फटा।
सडक डिभिजनले रिस साधेको।
यो सडक डिभिजन मात्र होइन, यो फटाहरू मन्त्रीदेखि लिएर सबै फटा हो। खान पाएन भने रोएर बस्नेहरू क्या यिनीहरू। अब यहाँ पार्किङ गर्न पायो भने त खान पाएको थियो, अब त्यहाँ पार्किङ गर्न पाएन भने त खान पाएन।
अध्यक्ष ओलीले भन्नुभएको बालेन शाहजी अराजक बन्नुभयो, असभ्य बन्नुभयो, गैर जिम्मेवार बन्नुभयो, पदको गरिमा बिर्सेर जथाभावी जे मन लागेको छ तानाशाह प्रवृत्तिमा गरिराख्नु भएको छ।
अनि त्यो बुढाले जे बोले पनि हुने त, अनि फटाले उखान टुक्के होइन त्यो बुढा, कसलाई थाहा छैन र? त्यसले चाहिँ के गरेको छ अहिलेसम्म देशको लागि? हो कि होइन भन्नु नि तपाईँहरूले, के गरेको छ? काठमाडौँलाई के सधैँ यस्तै अस्तव्यस्त बनाएर राख्ने?
क्षेत्र अधिकारमा भन्दा बाहिर जानु भएन नि त फेरि उहाँले भनेअनुसार।
कस्तो क्षेत्र अधिकार भने के हो? मेयरको काम के हो? यहाँको स्थानीय बासिन्दाहरूलाई सुलभ बनाउने होइन, सजिलो बनाइदिने काम होइन। यहाँ यत्रो मान्छे हिँड्नुपर्छ होइन, दिनको लाखौँ मान्छे हिँड्छ। के यिनीहरू बाटोबाट हिँड्ने? अब हामी नै बाटोमा हिँडिरहेको छौँ, तपाईँ नै बाटोमा हुनुहुन्छ।
अनि फेरि गाडी हिँड्नलाई गाह्रो भएन त, दोहोरो गाडी कसरी हिँड्छ?
गाडी हिँडेर चाहिँ कहाँ जाने भने त्यहाँ हेर्नु न बाटो कत्रो ठुलो छ, यहाँबाट कि ठुलो बाटो निकालेर उता लान सक्नु पऱ्यो क्या?
दोहोरो गाडी कहाँ
कुरो बुझ्नु भएन। यो चाहिँ मुख चाहिँ ठुलो बनाएर भित्र चाहिँ छैन त,
यो सडक खण्डमा कति धुरी घरहरू छन् होला?
होला नि धेरै नै हुन्छ, 40ले मान्दैन,
40 घर।
100 जति छ।
100 जति हुन्छ। अनि
100 धुरीमा कति जतिलाई चाहिँ असन्तुष्टि भएको यो सडक काट्दाखेरि?
यो घर धनी कसैले पनि असन्तुष्ट छैन। यो पार्किङ राख्न नपाएकोले यो पार्किङ माफियाको काम हो क्या यस्तो फटा काम गर्ने
उनीहरूलाई झन् पसल त झन् आनन्दसँग खोलेर बस्न पाउँछ।
पार्किङ माफियाले गराए।
हो, त्यो 100% हो,
बालेन शाहले आज बडो तिक्ततापूर्ण चाहिँ अभिव्यक्ति दिनुभएको छ, आक्रोश देखिएको छ।
त्यो सही हो।
केपी ओलीलाई त म जेलै कोच्छु भनेर भनिसक्नु भएको छ।
म त उहाँलाई के सुझाव दिन्छु भन्दाखेरि अबबाट सडक डिभिजनदेखि लिएर यो केपी ओलीको जहाँ जहाँ छ नि त्यो सबै ठाउँ फोहोरै नउठा हुन्छ, हेरौँ। अनि यो जुन यो फुटपाथमा पसल राख्नुपर्छ भन्छ नि, किन फुटपाथमा मात्र? बालेन शाहले त यो रोडमा पनि पसल हाल्न दिए हुन्छ, एक महिना हेर्नु त्यसपछि थाहा हुन्छ कति बिजोग हुन्छ भनेर।
त्यस्तो
अनि यहाँ अब ल छोडिदिनु त, यो के भन्छ राङ्गोलाई छोडे जस्तो छोडिदिनु त यहाँ जनताहरूलाई। पिक पकेट त यति मजाले सबैले टिप्दै हिँड्छ पैसा यहाँ।
पिक पकेटकै कारणले गर्दाखेरि उहाँले सडक यो सडक पेटिका बनाउनु भयो।
पिक पकेट मात्र होइन, यहाँ छोरी मान्छेहरू हिँड्नु पर्दैन, तपाईँको छोरीहरू हिँड्नु पर्दैन यो बाटोमा।
हामीले हिँड्नुपर्छ नि त, तपाईँले हिँड्नुपर्छ।
अनि यहाँ पुग्छ पेटी, यो पुग्छ तपाईँलाई हिँड्नलाई।
यो ओलीजी र बालेनजी बिचको यो युद्ध अब सुरु भइसक्यो, राजनीतिक युद्ध, कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो बालेनको युद्ध यता भन्दा पनि बालेनले चाहिँ राम्रो गर्न खोज्या हो। केपी ओली बुढा भइसक्यो, सठिया भइसक्यो, घाटमा लगेर जलाउने टाइम भइसक्यो, त्यसले जे बोले पनि हुन्छ, सत्य कुरा त्यही हो।
अनि यहाँ त खोइ रोक्न सक्नु भएन नि त, रोक्न सक्नु भएन नि त तपाईँहरू।
रोक्न सक्नु भएन कुरा होइन। अब यो त मुद्दा हुन्छ के हो, जे चाहिन्छ त्यो त भइहाल्छ नि, होइन?
तपाईँ के महानगरपालिका हारेको त हिँड्यो नि त।
अझै पनि हामीले देखिरहेका छौँ नेपाल प्रहरी।
महानगर हारेर जितेको कुरा होइन, जनतालाई के चाहियो भन्ने कुरो हो। जनतालाई हिँड्नलाई फुटपाथ चाहियो हो क्या यो।
सकन भने आफै एक्सचेन्ज हुन्छ तपाईँको। हामी पनि त्यसरी नै काम गर्ने तपाईँको। म तपाईँ पत्रकार 10,000 पाइरहेकोमा गरिरहेको छ, 20,000को भने तपाईँ पनि जान्छु। त्यस्तै हो, व्यापार हो भने त्यस्तै हो कि।
तर यो सँगसँगै नि तपाईँहरूले जुन यो बार लगाएको छ यसको पनि योसँग पनि विरोध गर्नुभयो, पार्किङ हटाउँदा नि अलिअलि विरोध गर्नुभयो भन्ने खालको कुरा आउँछ होइन?
कस्तो पार्किङ हुँदैन भने
भनेको यहाँ भएको जुन पार्किङलाई चाहिँ हटाएर व्यवस्थित गर्ने भन्ने कुरामा पनि विरोध गर्नुभयो भन्ने एक पक्षको आरोप छ क्या।
होइन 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 होइन, यो कस्तो छ भने तपाईँको नसक्यो। ल ल ल, यो उता उता न्यु रोडमै आउनु तपाईँ सबै तपाईँ।
होइन हुन्छ, हामी त्यहीँ
ल यो तपाईँको के भने चाहिँ ल आयो आयो, यो हामीले चाहिँ तपाईँले म देखाएँ नि मैले यो नक्सा। हाम्रो मेन भनेको यो न्यु रोड गेटदेखि तपाईँको सालिकसम्म कहिले पार्किङ भएछ? मेरो जिउलाई म यही प्रश्न गर्न चाहन्छु तपाईँको। उहाँ चाहिँ 2-2 मिटर 4 मिटर किन तपाईँको सानो गर्नु पऱ्यो? त्यो सानो हुनासाथ मैले तपाईँले वडा 9वटा वडा तपाईँले मैले गनेर भन्ने नि भित्री हाम्रो बस्ती त्यो त खतमै हुन्छ कि तपाईँको। हाम्रो तपाईँको भनौँ न घरको अब आलुको 1 करोड आएसम्म तपाईँको 10 लाखमा झर्छ तपाईँको, मान्छेको फोनै परेन भने होइन त। त्यही अनुसारको हाम्रो चाहिँ यो विरोध कार्यक्रम हो तपाईँको होइन। तपाईँले भन्नुभयो नि पार्किङमा पनि विरोध, यसमा पनि विरोध भन्यो नि होइन त, आरोप छ।
त्यो आरोप छ तपाईँहरू।
तर म सबै व्यक्ति त्यो पार्किङमा तपाईँको गरेको व्यक्ति भन्ने मान्छे छैन। म पार्किङ हटाएकोमा ठिक छ भन्ने नै व्यक्ति हो तपाईँको, यहाँ जुन हटाएको ठाउँमा होइन त।
पार्किङ ठिक छ हटाएको?
होइन होइन, हटाएको ठिक छ। किन भन्दाखेरि आफ्नो आफ्नो तपाईँको सोचाइ हुन्छ, आफ्नो आफ्नो नलेज हुन्छ। नेपालको राजधानी काठमाडौँ, काठमाडौँ राजधानी यो तपाईँको न्यु रोड भनौँ न।
New road
हाम्रो 22 वटामा हाम्रो दाजुभाइसँग मै कुरो गरेको ठिक छ। यो पार्किङलाई हामीले चाहिँ तपाईँको व्यवस्थित गर्नु जान्नु पऱ्यो हामीले होइन त। यो अहिले भनौँ न धरहरा बन्यो तपाईँको होइन त। बालेन सरले खोल्नुभन्दा अगाडि नै तपाईँको हामीले 22 वटाको हामी जनताले दसैँको तपाईँको दसैँदेखि तपाईँको छठ पर्वसम्म चाहिँ हामीले नै गर्नु खोल्न लागेको बाइक पार्किङ पहिला।
पार्किङ।
त्यसको सम्पूर्ण सिसिटिभी 22 वटामै छ तपाईँको। सबै 22 वटाको खर्च भनेको पनि महानगरको खर्च हो होइन त। त्यो बेला अब कोही कोही तपाईँको पार्किङ चाहिन्छ भन्ने आउँछ। म त यहाँ त हाम्रो त यहाँ हाम्रो 22 वटामा मात्र तपाईँको 13वटा पार्किङ कम्प्लेक्स छ तपाईँको। त्यसमा चाहिँ तपाईँको गाडी राख्नु हुने 8वटा छ, बाइकमा त राख्ने 5वटा छ होइन त। त्योसँगै तपाईँको विशाल बिहार छ, चौडो भयो। त्यहाँ नजिकै तपाईँको काठमाडौँ भ्यू टावर छ 15 छ 1 मिटरको। अनि त्यहाँबाट सिभिल मल छ, सिटिसी मल छ, 17वटा 18वटा पार्किङ कम्प्लेक्स छ। त्यहाँ हामीले म्यानेज गर्न सकिन्छ भन्ने राय राख्ने व्यक्ति मै हो, हामी नै हो होइन त। बालेन शाहज्यूले हामीले विरोध गरेको छैन, उहाँको कार्यक्रम यो ल्याएको मात्र हामीले उहाँको कार्यक्रम भएन।
तपाईँहरूको विरोध यसमा मात्रै हो,
यो जुन न्यु रोड गेटदेखि तपाईँको सालिकसम्म भयो नि तपाईँको, अनि त्यो गरेपछि हाम्रो भित्री भाग त खतम भयो नि।
यो साँगुरो बनाउने, सडक साँगुरो बनाउने।
अनि फेरि म तपाईँलाई के भन्नु छु भने हाम्रो बालेन शाह मेयर भएर आएपछि तपाईँको यहाँ सुन्नुहोस्, तपाईँ सबै मित्रलाई भन्छु, सबभन्दा पहिला उहाँ कहाँ जानुभयो? डोजर हान्नु नर्विक हस्पिटल जानुभयो। त्यहाँबाट स्टे अर्डर आयो, उहाँहरू ब्याकअप भयो होइन त। अनि हिजो ब्याकअप भयो, अनि हाम्रो यहाँ काठमाडौँ मलतिर पनि नियम मिचाइ छ भनेर भइरहेछ। त्यही भएर हाम्रो अध्यक्षज्यू र उहाँको संयोजन एकदम राम्रो छ, आउनुहोस् भनेर राजुनाथ पाण्डे बालेन स्वयं बालेन शाह अगाडि राखेर काठमाडौँ मलमा फर्स्ट डोजर हान्नु लाग्ने हामी 22 हो, हामीले सपोर्टबाट हान्नुभएको उहाँले। त्यहाँबाट बालेन शाह सँगसँगै हेरेर आरबी कम्प्लेक्समा हान्नु लाग्यो। हामीले हुने काम हामीले सधैँ साथ सहयोग हामी दिइरहेको छौँ बालेन शाहले। उहाँ आउनुभएर यहाँ जस्तै अब सहर सफा भयो, अतिक्रमण गरिरहेको जग्गाहरू उहाँले लिनुभयो, राम्रो काम होइन राम्रो भनिरहेको छु तपाईँको होइन त। अब मेरो व्यक्तिगतमा त मलाई त यो नक्सा अनुसार त हाम्रो भित्री सहरलाई त हामीले उहाँले ध्वस्तै पार्नु लागेको जस्तो लाग्छ कि कुन स्वार्थमा गर्नु लागेको। मलाई त एकदम मैले त सोचिरहेको छु त्यहाँ अब नभएको ठाउँमा पार्किङ, नभएको ठाउँमा पार्किङ छ भनेर उहाँले मिडियामा फुक्नुभयो इस्तिहार। मैले त्यही भन्छु, न्यु रोड गेटदेखि सालिकसम्म कहिले पार्किङ भएछ भनिरहेको छु।
यो पार्किङ क्षेत्र होइन, यसलाई साँगुरो बनाउनु पर्दैन।
त्यहाँ सानो गर्नु भएन तपाईँको, त्यो त्यति सानो भएको ठाउँ काठमाडौँमा कहाँ कहाँ छ तपाईँले रिसर्च गर्नु न तपाईँको। अहिले यही उहाँले अस्तिको ए सुन्नु न कार्यक्रममा भने सेक्सिस हार्मेन्ट भयो भने यहाँ पेटी छ, यहाँ पेटी नभए दिदी बहिनीहरू कसरी भयो होला, त्यो पनि उहाँको दिमागले जानु पऱ्यो होइन।
तर तपाईँले त्यस जहाँ पेटी छैन त्यहाँ चाहिँ बनाउँदा बरु उपयुक्त भयो भन्ने कुरा।
यहाँ त भन्यो अघि दाइले पनि तपाईँले इन्टरभ्यू दिनुभयो, तपाईँले त लिनु भएन, अरूले लिनुभयो। सल्लाह गरेर यसमा यो बार हटाएर यो त चाहेको बेला पेटी ठुलो, नचाहेको बेला रोड ठुलो गर्ने, गमला राख्ने कि के राख्ने, त्यो पनि विकल्प छ होइन त। मेरो चाहिँ सबभन्दा आपत्ति नै बालेन सरसँग के छ भने न्यु रोड गेटदेखि सालिकसम्म चाहिँ 13 फिट बाटो सानो गर्नुपर्ने कारण के हो होइन त। मैले भनिरहनु फेरि दोहोऱ्याइरहेको छु, त्यो हुनासाथ हाम्रो भित्री बस्ती खतमै हुन्छ कि तपाईँको जुन मार्केट चलिरहेको छ नि सबै खतम हुन्छ।
तपाईँहरूको
मेरो चाहिँ विचारमा है व्यक्तिगत
जनप्रतिनिधि एकजनाले मात्रै त्यसको विरोध गर्नुभयो, अरूले चाहिँ गर्नु भएन नि। फेरि कार्यपालिकामा जो वडा अध्यक्ष हुनुहुन्छ त्यसमा चाहिँ एकजनाले मात्रै यो कुराको विरोध गर्नुभयो, अरूले सहमति जनाए जस्तो देखिएको थियो त्यहाँनिर।
कस्तो जनप्रति भन्नाले होइन छैन छैन सहमति छैन। त अझ मैले नबुझेको के भने चाहिँ कुनै पनि नगरपालिका तपाईँ टेन्डर जाँदाखेरि त सबै बोर्डको त सिग्नेचर चाहिन्छ होला नि, त्यो पनि भएछ भने तपाईँले अस्ति हाम्रो 22को अध्यक्ष र मेयरज्यूको त हेर्नुभएको होला, आइरहेको पनि छ होइन।
हो हो, कार्यपालिकामा
खोइ भन्दाखेरि भन्नु सक्नु भएन। सर बालेन त्यो मेयर साहबले के भन्यो, मैले 24मा गरेको 22 किन भनेर उहाँले त हामीले 22 र 24मा झगडै गर्नु खोजिरहेको छ नि होइन। उहाँले पछि भन्नुभयो यो प्रोजेक्ट क्यान्सल गर्नुहोस् न, यो जुन निकाल्नु भएको छ नि उहाँले न्यु रोड गेटदेखि 24मा गर्नुहोस् न होइन, हामी त आउँदैन होला यहाँ 22को 24को जनता मात्रै उठ्छ होला सायद। हामीले त मेन तपाईँ घाँटी नै सानो गरेपछि पेट ठुलो भएपछि कसरी हुन्छ नि त्यो त हरेक हुन्छ तपाईँको होइन।
अर्थ हुँदैन।
न्यु रोडलाई छुट्याउनु हुँदैन, एक बनाएर लानुपर्छ नि।
हुँदैन। यो काठमाडौँ सहरमा पेटी सानो, यहाँ न्यु रोड मात्र होइन कि तपाईँको हरेक ठाउँमा छ, चाबिल छ तपाईँको, बौद्ध छ तपाईँको, मान्छे योभन्दा धेरै फ्लो हुने ठाउँमा तपाईँको होइन त। त्यो पनि त मेयर साहबले मूल्याङ्कन गर्नुहोस्। ल म चाहिँ भनेर लाग्छु, मैले त्यो छ है।
ल हस्, धन्यवाद धन्यवाद। हस् हस्, हामी त्यही
त्यही हो, हामीले चाहिँ हरेक ठाउँ राम्रो काममा हामी जहिले पनि साथ दिन्छौँ तपाईँको।
तपाईँको त्यो चाहिँ मलाई सेयर गरिदिनु न एकचोटि।
दाइको शुभ नाम दाइ?
मेरो शान्तरत्न सिक्राकार।
22 गइदिनु त, फाल्टो मान्छे चाहिँ गइदिनु।
अझ हुनुहुन्छ, हामी सडक पेटिकामा छौँ, बिचमा छौँ र देख्न सक्नुहुन्छ दर्शक मित्र, नेपाल प्रहरीले के गरिरहेको छ।
यो सडक विभागले उचालेको हो यो। यो नचाहिने काम गर्छ यो नेपाल प्रहरी त चोर त हो नि। हो, किन रिस उठ्छ नि?
त्यस्तो भन्नुहुन्न नि दिदी, हाम्रो सुरक्षाको लागि आउनु भएको
होइन, हामी बिचमा होइन नि, हामी छेउमै हो नि, हामी छेउमै छ नि।
तपाईँले के भन्नुहुन्छ? हामी छेउमा छौँ।
कसैले हानि पुर्याएर काम गरेको छैन नि।
दिदी पनि यहाँको स्थानीय हुनुहुन्छ?
म यहाँ 27 वटाको बासिन्दा हो सर।
27 वटा भनेपछि न्यु रोड वरिपरि बस्नुहुन्छ।
यहीँ केलटोल मासङ्गली हो मेरो घर, मेरो घर यहीँ केलटोल मासङ्गली हो।
अहिले जुन किसिमले अहिले केपी शर्मा ओली र बालेन शाह बिचको एउटा यो राजनीतिक युद्ध सुरु भएको छ नि, एउटाले चाहिँ म ठुलो भन्ने, अर्कोले म ठुलो भन्ने, यसमा चाहिँ सही चाहिँ को हो त?
म चिन्नुपाल
त्यसो भए
केपी ओली शर्मा भनेको चप्पल लाएर आएको हाम्रो काठमाडौँमा, त्यसको केही औकात छैन यहाँ। उसलाई त गाउँमै लखाटे पनि हुन्छ। हामी यहाँको नेवारहरू यदि एकजुट भयो भने उसलाई गाउँमा लखाट्ने काम हो। हाम्रो यहाँको बासिन्दा एकजुट हुनु पर्यो। आज एउटा शाह एउटा मान्छे आएर एउटा जे पनि काम गरिरहेछ, राम्रै गरिरहेछ। पहिला हामी यहाँ हिँड्नलाई कति गाह्रो थियो होइन? अझ पनि उहाँले यो अलिकति बढाउने उहाँको के मनसाय थियो, त्यो काम गर्नु दिनुपर्छ। यो हो, यहाँबाट हिँड्नलाई हेर्नु त त्यो कति छ यो जग्गामा बाटो पुग्छ।
हिँड्न सजिलो होस् भनेर उहाँले बढाउनु खोज्नु भएको। सडक डिभिजनले के भन्छ भन्दाखेरि चाहिँ, या के अध्यक्ष ओलीले के भन्नुभएको छ भन्दाखेरि चाहिँ, उहाँले अराजकता देखाउनु भयो, असभ्य बन्नुभयो, अनि आफ्नो क्षेत्राधिकारभन्दा माथि उठेर सडक डिभिजनको क्षेत्राधिकारमा पर्छ यो सडक, अनि आफू चाहिँ तानाशाह बनेर ज्यादती गर्ने र यो अराजक प्रवृत्ति, असभ्य प्रवृत्ति देखाउने भनेर भन्नुभएको छ।
नराम्रो कुरा, नराम्रो बोली, नराम्रो कुरा, नराम्रो मान्छे हो। हाम्रो लागि नराम्रै हो त्यो। बालेन शाह राम्रो, मैले त भोट उसलाई दिएको हो।
स्थानीयहरूले विरोध गरे हो त यो न्यु रोडमा फुटपाथ बढाइराख्दाखेरि खुसी छन्।
मेरो हिसाबमा स्थानीयले सबै खुसी छ, खुसी छ नि।
को हो त ती विरोध गर्ने खासमा?
यो सडक विभाग हो, उसलाई एक धुलो, एक ट्रक धुलो त्यहाँ राखिदिएछ नि, छ।
यहाँ सडक विभाग। तर यी न्यु रोडको स्थानीय जनताहरू हामीसँग बोलिराख्नु भएको छ, हामीलाई कुनै पनि कदापि यो फुटपाथ हामी बढाउन दिन्नौँ, सडक हामी साँघुरो बनाउन दिन्नौँ भन्छन् नि।
उसलाई त उचालेको हो नि त, उचालेको हो,
उचालेको
उचालेको।
उचालेको
भनेको उहाँहरू पार्टी निकट मान्छे हो।
हो होइन। यो उचालेको कोही न कोही उचालेछ, उचालेको क्रममा गर्यो होइन। तर मेरो हिसाबमा मेरो यहाँ नेवारको दाजुभाइहरू त्यस्तो मान्छे छैन, सोझै छ। यहाँ 22वटा भनौँ चाहे 24वटा भनौँ, सबै सहमतिमा थियो। तर मैले बुझेको अनुसार म धेरै युट्युब हेर्छु होइन, बालेनको न्युज प्रायः। तर यो जुन एक ट्रक धुलो त्यहाँ पठाइदिएको त्यो त्यही रिसमा मलाई के काम गरे जस्तो लाग्यो।
यो नि अहिले यो तपाईँहरूको
भनेपछि तपाईँहरू महानगरको साथमा हुनुहुन्छ, यदि फुटपाथ बढाउने भयो भने तपाईँहरू अगाडि मेयर साहबलाई सपोर्ट दिनुहुन्छ।
हुन्छ हुन्छ, आउने दिन्छु।
यो अहिले नि 24 नम्बर वडाको वडा अध्यक्षज्यू चिनकाजी महर्जन
हजुर हजुर,
22 नम्बर वडाको वडा अध्यक्ष
है, वडा अध्यक्ष होइन, चिनीकाजी महर्जन, उहाँले त होइन त्यसो गर्न पाइन्छ भनेर भन्नुभएको छ।
भाइ चिनकाजी महर्जन,
उहाँ अस्ति भर्खर मात्रै चाहिँ नि कार्यालयमै झैझगडा भयो दुवै।
मैले
कार्यपालिका बैठकमा झैझगडा भएको हेर्छु, हजुरले हेर्नुभयो नि।
देखेको छु, मैले हेरेको छु, मैले हेर्छु, पुरा हेर्छु।
अनि उहाँले त के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मेरो जनता या त फेरि तपाईँहरूलाई लिएर, तपाईँहरूको सपोर्ट लिएर मेरो मतदाताहरूले त यो कामलाई रुचाएको छैनन् भन्नुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ होइन हामी मेरो बालेनको साथमा छौँ। कसरी मान्ने अब हामीले? के चाहिँ मान्ने, के चाहिँ सही के गलत? चिनीकाजी महर्जनले भनेको सही या तपाईँले?
मलाई यो 35वटाको अध्यक्षहरू मलाई चाहिँदैन, मलाई बालन शाह भए पुग्छ।
भनेपछि 32 वडाका वडा अध्यक्षहरू कोही भएन, बालेन शाह सुनिता डङ्गल भए पुग्छ तपाईँहरूलाई होइन?
कोही पनि चाहिँदैन, कोही पनि चाहिँदैन, पुग्छ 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 छन्।
विरोध गरे पनि जनता साथमा छन्। यो जति पनि अहिले हल्ला भइरहेछ त्यो हल्ला मात्रै हो, तपाईँहरू साथमा हुनुहुन्छ।
तपाईँहरूले आफ्नो वडा अध्यक्षलाई पनि मान्नुहुन्न त्यसो भए?
मान्दिनँ। यो जति पनि वडाको कार्यकर्ताहरू छ नि, अध्यक्षदेखि लिएर सबै बिकाउ हो ल, रिसारी छौ, सबै चोर ल।
बिकाउ।
चिनीकाजी महर्जन त झन् नेवार हुनुहुन्छ, उहाँ त यहाँको स्थानीय हुनुहुन्छ।
अब हेर्नु उहाँले किन बुझेन, मैले लौडो लौडो चिन्ह बालेन शाह।
वडामा भोट चाहिँ कसलाई हाल्नुभयो तपाईँले? वडामा वडाध्यक्ष नै सुन्नु न, मैले भन्न खोजेको वडा अध्यक्ष नै नेवार हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ सबै नेवारहरू एक ठाउँमा छन्, वडा अध्यक्षले फेरि विरोध गर्नुहुन्छ।
हजुर, मैले भनेको उहाँले उचालिदिएछ नि त, यो कुरामा उचालेको हो नि त, उहाँ नराम्रो होइन नि त चिनकाजी, उहाँले उचालेको छ, कसैले उचालेको छ होला नि।
चिनीकाजीलाई पनि उचाल्यो, कसले उचाल्यो त्यो चिनीकाजी?
त्यस्तो चप्पल लगाएर आउनेहरू आज गाडी चिप्लो गाडी चढेर हिँडिरहेको छ सबैजना। हामी नेवारको यहीँको यहीँ छ, के गर्नु सक्यो हामी नेवारले? एउटा शाह, एउटा भनौँ न, एउटा शाह भाइ आएर केही न केही गर्छु भनेपछि त गर्नु दिएन। के उसले यो जमिन यहाँ घर बनाउनु खोजेको हो त? उसले केही न केही त गर्नै खोजेको हो नि। आज यत्रो नदी नाला राम्रो भइरहेछ होइन, मलाई त सबभन्दा नदी राम्रो भयो त्यही खुसी छ मलाई।
हस्, धन्यवाद तपाईँ।
के छ दिदी हजुरलाई अब सन्देश सल्लाह सुझाव के छ मेयर साहबको टिमलाई?
होइन, हाम्रो नेवार दाजुभाइहरू सबैजना झगडा नगरौँ होइन, वडा वडा अध्यक्षहरू सबै मिलुन् बुझ्नु। यो जस्तो मेयर चाहिँ पछि बार बार कोही पनि आउँदैन। अस्ति यहाँ 1 घन्टाको 25 रुपियाँ खाने त्यो मान्छे को हो? 1 घन्टा यहाँ बाइक राख्दाखेरि त्यसको पैसा कहाँ गयो?
हो,
त्यो पैसा मलाई जहाँसम्म लाग्छ 1 घन्टाको 25 रुपियाँ खान पाएन नि, त्यही सुरु हो यो रिस चाहिँ।
भनेपछि पार्किङ जसले उठाइरहेको थियो, जसले पैसा कमाइरहेको थिए, ती मान्छेहरू अहिले रिसाएर बालेनको खुट्टा तान्नलाई लागि परिरहेछन्।
हो, उसैको यही गरेको, यही गरेको, यही यही गरेको,
यही गरेको।
यहाँ त्यस्तो पार्किङ छ त, पार्किङको पैसा उनीहरू
यही गरेको। यहाँ पार्किङ पहिला यहाँ एउटा गाडीको लाइन थियो, यहाँ बाइक लाइन थियो, यहाँ त छैन, प्रायः उतै हो होइन।
ओहो,
यहाँ पनि रोक थियो।
यहाँ पनि हो, तर यहाँ रोक्यो भने मैले त्यति होस चाहिँ गरेन। त्यो 1 घन्टा मै आउँथेँ नि यहाँ, 1 घन्टा यहाँ राख्दाखेरि 25 रुपियाँ, 10 मिनट राखे पनि 25 रुपियाँ।
ओहो,
त्यही हो मेरो रिस चाहिँ, त्यही कुरा हो त्यही।
के हो? हस् दिदी, हस्, धन्यवाद, धन्यवाद।